सुरक्षा घेरालाई तोडेर भर्खरै यहाँ अगाडि आइसक्नु भएको छ।
उठाउन नसक्ने अवस्थामा छ। यसको जिम्मेवारी यदि गृह प्रशासनले लिएन भने संसदभित्रबाट जसरी पत्रकारहरू लखेटिएका छन्, हामी संसदमा पनि अवरोध गर्न बेर लगाउँदैनौँ, प्रश्न घेरेर गर्छौँ, गृह प्रशासनलाई घेरिरहन्छौँ, पछ्याइरहन्छौँ। गृह प्रशासन जहाँ छन्, मृत्यु भएको छ आज एउटा पत्रकारको। यो पत्रकारको मृत्यु होइन, गणतन्त्रको मृत्यु हो, राजावादीको मृत्यु हो। दुर्गा प्रसाई जसले नेतृत्व गरे भागे आज, तर ऊ कसले दिन्छ यसको जवाफ? कसले दिन्छ? एबी न्युजका सञ्चारकर्मी जसरी आज जलेका छन्, यो एबी न्युजका सञ्चारकर्मी जलेका होइनन्, गणतन्त्र जलिरहेको छ, आजको राजतन्त्र जलिरहेको छ, राजावादीहरूको साख जलेको छ, गणतन्त्रवादीहरूको साख जलेको छ। र हामी त उनीहरू मुठभेड गरिरहेका थिए आन्दोलनकारीसँग। यो बिल्डिङको आगो निभाउनको लागि फायर ब्रिगेड समयमा आएन। यो बिल्डिङको आगो निभाउनको लागि बालनले 2-2 लाख 1-1 लाख असुल छ ठाउँ ठाउँबाट, उसको फायर ब्रिगेड पनि समयमा आएन। नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको त्यो क्यानोन जेट पनि आएन। जब मजाले यो बिल्डिङ जल्यो, न्युजहरू बने र गणतन्त्रवादीहरूले एउटा चयन पाए, सुख पाए, ओहो राजावादीलाई परास्त गरियो, राजावादीले पनि अलिकति फुर्ती फार्ती देखाए, ओहो आज त गणतन्त्रवादीलाई देखाइयो। त्यसको परिणाम आज एकजना सञ्चारकर्मी भित्र जलेका छन्, जनको क्षति भएको छ। यो एक्सक्लुसिभ समाचार पनि तपाईँलाई हामीले देखाइरहेका छौँ। यसको क्षतिपूर्ति कसले दिन्छ? गृह प्रशासनले दिन्छ? रमेश लेखकले दिने हो? रमेश लेखक कहाँ आउनुहुन्छ?
हामी आउँदा आगो बलिरहेको थियो, त्यो आगो निभाएर त्यहाँ गएर हेर्दा सुरेश गजर लडिरहेको अवस्था र उहाँको लगभग सबै अङ्ग जलिसकेको अवस्था। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको तीन कुनेको यही ठाउँमा छौँ।
अनुभूति या थप यसलाई पुष्टि गर्ने या यसलाई इन्कारी केही थाहा पाउनुभयो?
होइन, यस्तो हुन्छ क्या सर, तपाईँको के हुन्छ भने राज्य भइसकेपछि राज्य निर्मम भएर पनि जनतालाई जनधनलाई जोगाउनुपर्छ।
गृहमन्त्री असफल भए शान्ति सुरक्षा कायम गर्न राजीनामा दिनुपर्छ भन्नुहुन्छ?
असफल भए होइन, राजीनामा दिन्छन् दिँदैनन् त उनको कुरा हो, राजनीतिक कुरा हो। तर गृहमन्त्रीले यत्तिका घर यहाँ डढ्दै गर्दा ऊ त्यहाँ एउटा सञ्चारकर्मी जो जनतालाई सुसूचित गर्नलाई क्यामेरा बोकेर आएको एउटा चाहिँ बोम बोकेर आएको एउटा सञ्चारकर्मी मर्दै गर्दा पनि शान्ति सुरक्षा पुर्याएँ भन्छन् गृहमन्त्री भने तिनलाई हामी योग्य भनौँ कि अयोग्य भनौँ, यो जनताको हातमा छोड्छु।
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ तपाईँ? अब तपाईँ त आफै पीडित भुक्तभोगी हुनुहुन्छ। फोन नम्बर पाइरहेको तपाईँको? अब सर अन्तिममा भनिदिनुहोस् न, आन्दोलनकारीहरूले चाहिँ के भनिरहेका छन् भने सत्ताधारीहरूले चाहिँ नागरिकहरूलाई स्वदेशमा बस्ने वातावरण निर्माण गरेनन्, यसर्थ यो देशको हैबत यस्तो भयो, हामी सुधार्छौँ भनेर आन्दोलनकारीहरूले आन्दोलन गर्ने, फेरि उनीहरूकै परिणामले चाहिँ फेरि तपाईँ भन्दै हुनुहुन्छ यो देशमा त बस्ने नै अवस्था भएन।
सुधार्नलाई चाहिँ सुधार्न चाहिँ योजना चाहिन्छ, सुन्नु, सुधार्न चाहिँ योजना चाहिन्छ, भत्ताभुङ्गे पाराले हुँदैन।
आखिर उनीहरूले चाहेको के हो?
सुधार्न चाहिँ यो तोडफोडलाई सुधार भनेर कसैले पनि काहीँले पनि, यो विश्वमा अहिले कतिवटा एआई आएका छन् होइन, कतिजना रिसर्चर छन्, कतिजना विद्वानहरू छन्, कुनै पनि विद्वानले यो तोडफोडलाई सुधार भन्छ भने त्यसका भोलिपल्टदेखि म केही पनि बोल्दै बोल्दिनँ।
भनेपछि आन्दोलनकारीहरूले देश आगो लगाएर नागरिकको हत्या गरेर सत्ता,
तर होइन, तर के हुन्छ भने कसैले पनि चाहे राज्य होस्, चाहे आन्दोलनकारी होस्, चाहे जोसुकै होस्, जसले लिडरसिप लिन्छु भन्छ, आज आन्दोलन गर्नेले पनि त भोलि राज्य सत्ता सञ्चालन गर्छु भनेर गरे होला नि त। नागरिकलाई शासन गर्नलाई अर्को नागरिकलाई दमन गरेर क्रूरतापूर्ण, यसलाई के भन्नु, यसलाई आतङ्क भन्नु परेन
एउटा चाहिँ प्रश्न सोधेँ मैले। यहाँ दमकल आइसक्दाखेरि, दमकल आउँदाखेरि सबैभन्दा पहिलो चरणमा उहाँले उद्धार गर्न लाग्नुभयो कि केतिर, कहाँनिर कमी भयो?
होइन। हामी ठ्याक्क भित्र भएकोले त्यो चाहिँ मैले देखिनँ, नदेखेको कुरा म बोल्दिनँ। म चाहिँ पछिल्लो यहाँ म जब झरेँ, झरिसकेपछि चाहिँ तपाईँको मेरो अरूहरूलाई मैले रेस्क्यु गरेर पुऱ्याएँ। पुऱ्याइसकेपछि यहाँ मैले के सोधेँ भने त्यहाँ दमकलले चाहिँ पानी हाल्दा हाल्दै सकियो, अनि खोइ त अर्को दमकल भने पानी सक्यो, खोइ त अर्को दमकल भनेर मैले सोध्दै गर्दा के भन्नु भने पानी सकियो, अरू दमकलहरू आउन दिएन, यहाँ पानी भरेर आउँछ भन्दाखेरि अनि मैले मेरो खोटाङलाई सम्झेँ।
दमकलको पानी नै सक्यो।
हाम्रो खोटाङको हलेसीमा अस्ति भर्खर आग लागि भएको थियो, त्यहाँ त दुई तिनवटा दमकल आएको थियो, गाग्रामा पानी लिएर पनि हालेका थिए मान्छेले, यहाँ त गाग्रो पनि हुँदैन
पानीको स्रोत पनि हुँदैन।
होइन। अनि हामी कस्तो ठाउँमा रहेछौँ, म सुविधा खोज्दै खोटाङबाट यहाँ आएको हजुर, म कस्तो ठाउँमा आएछु।
अब फेरि अहिलेको यो परिस्थितिले तपाईँलाई फेरि गाउँमै पठाउने भयो कि विदेश पठाउने भयो?
मेरो त होइन, विदेश त म जाँदै जान्न, घुम्न बाहेक गएको छु होइन, नगएको होइन। तर कस्तो हो भने तपाईँको मेरो मम्मी हुनुहुन्छ, वृद्ध मम्मी, मेरो मम्मी आतङ्कित भएर अहिले के भन्नुभयो भने बाबु अब खोटाङै जानु पर्ला, यहाँ त गरी खान नदिने रहेछन् भन्नुभयो। मेरो निष्कर्ष यही नै हो।
कस्तो लाग्यो तपाईँलाई
त्यो भनेको कति नमजा हो त, एउटा आमाले गलत बोल्छ त त्यत्तिकै बोल्दैन नि।
यो भयावह स्थिति? आन्दोलनकारीको आतङ्क, राज्यको निरीहता र यो असक्षमताको परिणाम दुइटै हो
यो समग्र यो देशमा चलेका गतिविधिको निष्कर्ष।
निष्कर्ष।
आगलागी लाग्नु एउटा पाटो आन्दोलनकारीको कमी कमजोरी हो। आगलागी लागिसके पछाडिको राज्यको कमजोरीले गर्दाखेरि तपाईँको ठुलो ज्यान जनकै क्षति भयो।
हामी मर्थ्यौँ नि त्यहाँ होइन, एउटा हुल फेरि भित्र छिरेर उतै ठेलेको ठेलै गरेको गर्दा हामी आगोमै पर्थ्यौँ नि, जसरी एभिन्युज कर्मी एकजना साथी पर्नुभयो होइन।
उहाँ अफिसमा काम गर्दै हुनुहुन्छ?
को चाहिँ
ए हाम्रो सञ्चारकर्मी
थाहा चाहिँ सञ्चारकर्मी रिपोर्टिङ गर्न जानुभएको नि, छतमा जानुभएको नि, दुईवटा घर हो क्या यो, हेर्दा एउटै जस्तो देखिन्छ।
ए रिपोर्टिङ गर्न।
त म चाहिँ पल्लोको मलाई थाहा छ, पल्लोको थाहा छैन,
भनेपछि पत्रकार कति बेला माथि जानुभयो, कसरी घटना भयो केही थाहा छैन हजुर।
थाहा छ।
हस्, धन्यवाद।
मसँग चाहिँ एकजना पत्रकार चाहिँ हामीसँगै हुनुहुन्थ्यो, मैले चिनिरहेको एकजना साथी हुनुहुन्थ्यो, आउँछु है सर भन्नुभयो, आउनुहोस् भनेर मैले बोलाएँ। उहाँको क्यामेरा पर्सन पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो साथी विक्रम श्रेष्ठ भन्ने साथी हुनुहुन्थ्यो। विक्रम श्रेष्ठ चाहिँ निस्किनु भयो, उहाँको क्यामेरा पर्सन चाहिँ बिचरा डरले बिचमा बसेको बसेको हुनुहुन्थ्यो, उहाँलाई पनि मैले निकालेर अनि।
उनीहरूको ज्यान बचाउनु भयो तपाईँले आज।
बचाएँ भन्दा पनि अब हामी जतिको युवाले हरेक दुःखद परिस्थितिमा पनि अरूलाई केही न केही सहयोग गर्नुपर्छ भन्ने धारणा।
अहिले प्रहरीको फिल्ड कमान्डरले यहाँ मान्छे छ हेर्नुहोस् भन्दा हेर्नु भएन भनेर अहिले जुन सञ्चारकर्मीहरूले गुनासो गर्नुभएको छ, हामीले आफ्नो साथी गुमाएको अवस्था छ, यो दुःखद घडीमा के भन्नुहुन्छ तपाईँ?
होइन, मैले अघि पनि उहाँ सरलाई पनि भने, जस्तो के हुन्छ भने हामीले राज्यबाट सुरक्षाको प्रत्याभूति पाउँदैनौँ भने हामीलाई को को तत्त्वले आएर चाहिँ तपाईँ बाटबाटै मार्छ, बाटबाटै जलाउँछ, बाटबाटै ढुङ्गा प्रहार गर्छ भने त्यो सुरक्षा त्यो पनि कस्तो ठाउँमा भने, कस्तो ठाउँमा छौँ भने आजै पनि राज्यको डेटा हेर्दा झन्डै 3500 कति सुरक्षाकर्मी खटाएको भन्ने हामीले सञ्चार माध्यममा पढेका थियौँ। त्यो त नागरिकको सुरक्षाका लागि होला नि, होइन र? नागरिकको सुरक्षाका लागि खटिएको ठाउँमा यत्रो 3-4 घन्टा अहिले पनि हामी गएको, सुशीलजी म अर्को साथी गएको त्यहाँ माथि पनि त्यो इन्जुरी पनि आउनेको थाहा पाएको।
होइन, यो यत्रो जनधनको चाहिँ क्षति भएको छ, यसको जिम्मा कसले लिने अब तपाईँको?
राज्यले लिनुपर्छ, राज्य त्यत्तिकै हुन पाइँदैन, राज्य सञ्चालन गर्ने।
राज्य लिनुपर्छ।
एउटा मान्छे जलेको छ भनौँ न, अलिकति फोन स्विच अफ छ भनिसकेपछि त मान्छे के छ भन्ने तपाईँहरू लाग्यो नि त यार, होइन? जस्तै त्यो मान्छे बाहिर भयो त बाँच्थ्यो नि यार।
मान्छेहरूले पाइप, हामीले त उताबाट पाइप लिएर आइरहेको थियो यहाँ निभाउन, अनि त्यहाँ सबै पुलिसले रोक्यो। यहाँ छेउको घरवालाहरूले सबै पाइप लिएर आइरहेको के गर्नु, पानी नआउनु बज्यो क्या। निमन लक्ष्मी था के गर्नु, सिडिओ अपना घर में बैठी आदेश दिए मौज खेली। यहाँ डीएसपी पेरा गेल, एसपी पेरा गेल, सीडीओ जहाँ अपना मौज में बा।
सरसँग छ इभिनिस के तपाईँहरूकै सरसँग छ क्या सर?
त्यो पनि एसडीको होइन?
होइन।
ल अनि यहाँबाट जानु दियो भने त ला त्यसरी चोरी पऱ्यो पनि। यता जानु, त्यता नजानु अनि।
दाइ, यहाँ के छ अवस्था अहिले?
तपाईँलाई म सोध्दैछु।
ल ठिक छ। ल अहिले हाल बानेश्वरको स्थिति यस्तै छ। अब यो चर्चा।
कस्तो छ?
तपाईँहरू कर्फ्यू जोनमा हुनुहुन्छ, कर्फ्यू जोनमा कर्फ्यू लागिसकेको छ। कर्फ्यू लागेको एरियामा तपाईँले हिँडडुल गर्न पाउँदैन, त्यस कारणले गर्दाखेरि समयमा छोडिदिइहाल्नुहोस् एरिया।
सुन्नु न, केही चलाएको छैन, किन कता जाने? छोडिदिनु भनिरह, के सोचिरहेको?
सोचिरहेको छु।
केपी ओली।
कर्फ्यू लाग्यो भनेर बन्द चाहिँ त्यो पसल चाहिँ किन नगरेको नि?
बाहिर नानीले त्यो फुलबारी।
यो रोड त।
अब देवखान देख्न बेला।